नमस्ते, के तपाईँ आफ्नो सामान्य ज्ञान बढाउन चाहनुहुन्छ? तपाईँ अहिले सही ठाउँमा हुनुहुन्छ। आज हामी केही अद्भुत जानकारी लिनेछौँ। तपाईँको प्रश्न नम्बर 1, नेपालमा जलविद्युत उत्पादनको मुख्य स्रोत के हो? अप्सन ए सौर्य ऊर्जा, अप्सन बी पवन ऊर्जा, अप्सन सी जलविद्युत, अप्सन डी कोइला। तपाईँको उत्तर सही हुन्छ अप्सन सी जलविद्युत। तपाईँको प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय झण्डामा रहेको चन्द्रमाले के प्रतिनिधित्व गर्छ? Option A Shanti, option be Shakti, option C Vijay, option D राष्ट्रियता। तपाईँको उत्तर सही हुन्छ अप्सन ए शान्ति। तपाईँको प्रश्न नम्बर 3, नेपालको अर्थतन्त्रमा कृषिको योगदान कति प्रतिशत छ? Option A 20%, option be 28%, option C 24%, option D 40%। तपाईँको उत्तर सही हुन्छ अप्सन सी 24%। तपाईँको प्रश्न नम्बर 4, मानव शरीरमा भिटामिन सी को मुख्य स्रोत कुन हो? अप्सन ए दुध, अप्सन बी स्याउ, अप्सन सी सुन्तला, अप्सन डी आँप। तपाईँको उत्तर सही हुन्छ अप्सन सी सुन्तला। तपाईँको प्रश्न नम्बर 5, सोलुखुम्बुमा रहेको प्रसिद्ध हिमाल कुन हो? Option A Manaslu, option B Lhotse, option C Makalu, option D Sagarmatha. तपाईँको उत्तर सही हुन्छ अप्सन डी सगरमाथा। यदि तपाईँलाई जीकेमा रुचि छ भने अहिले नै सब्सक्राइब गर्नुहोस्। तपाईँको प्रश्न नम्बर 6, मृगौला रोगको मुख्य कारण कुन तत्त्वको उच्च मात्रा हो? Option A calcium, option B sodium, option C potassium, option D iron. तपाईँको उत्तर सही हुन्छ अप्सन बी सोडियम। तपाईँको प्रश्न नम्बर 7, विश्वका 7 अजुबा मध्ये नेपालसँग सम्बन्धित कुन छ? Option A Great Wall of China, option B Taj Mahal, option C Mount Everest, option D Pyramid of Giza. तपाईँको उत्तर सही हुन्छ अप्सन सी माउन्ट एभरेस्ट। तपाईँको प्रश्न नम्बर 8, युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो नेपाली सम्पदा कुन हो? अप्सन ए पशुपतिनाथ मन्दिर, option B Swayambhunath Stupa, option C Lumbini, option D Bhaktapur Durbar Square. तपाईँको उत्तर सही हुन्छ अप्सन सी लुम्बिनी। तपाईँको प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय गानको रचना कसले गरेका हुन्? अप्सन ए महाकवि देवकोटा, अप्सन बी व्याकुल माइलो, option C Bhanubhakta Acharya, option D Motiram Bhatt. तपाईँको उत्तर सही हुन्छ अप्सन बी व्याकुल माइलो। तपाईँको प्रश्न नम्बर 10, पवन ऊर्जा उत्पादनको लागि मुख्य स्रोत के हो? अप्सन ए पानी, अप्सन बी हावा, अप्सन सी घाम, अप्सन डी तेल। तपाईँको उत्तर सही हुन्छ अप्सन बी हावा। तपाईँको प्रश्न नम्बर 11, कुन ग्रहको आफ्नै प्रकाश छैन? अप्सन ए सूर्य, अप्सन बी तारा, अप्सन सी चन्द्रमा, अप्सन डी नक्षत्र। तपाईँको उत्तर सही हुन्छ अप्सन सी चन्द्रमा। तपाईँको प्रश्न नम्बर 12, क्यान्सरको उपचारमा प्रयोग गरिने मुख्य विधि के हो?
Option A radiotherapy, option B chemotherapy, option C surgery, option D immunotherapy. तपाईको उत्तर सही हुन्छ अप्सन बी केमोथेरापी। तपाईको प्रश्न नम्बर 13, नेपालको परराष्ट्र नीतिमा मुख्य प्राथमिकता कुन देशलाई दिइन्छ? Option A Bharat, option B चीन, अप्सन सी युरोपेली देशहरू, अप्सन डी छिमेकी देशहरू। तपाईको उत्तर सही हुन्छ अप्सन डी छिमेकी देशहरू। तपाईको प्रश्न नम्बर 14, नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ? Option A 0.92%, option B 1.3%, option C 1.5%, option D 1.7%। तपाईको उत्तर सही हुन्छ अप्सन ए 0.92%। यदि तपाईलाई जीकेमा रुचि छ भने अहिले नै सब्स्क्राइब गर्नुहोस्। तपाईको प्रश्न नम्बर 15, कुन भिटामिन शरीरमा हड्डी बलियो बनाउन सहयोग गर्छ? Option A vitamin A, option B vitamin C, option C vitamin D, option D vitamin K. तपाईको उत्तर सही हुन्छ अप्सन सी भिटामिन डी। तपाईको प्रश्न नम्बर 16, नेपालमा उखुको उत्पादन धेरै हुने जिल्ला कुन हो? Option A Morang, option B Bara, option C Kapilvastu, option D Chitwan. तपाईको उत्तर सही हुन्छ अप्सन बी बारा। तपाईको प्रश्न नम्बर 17, नेपालमा सबैभन्दा धेरै कस्तो खनिज पाइन्छ? अप्सन ए तामा, अप्सन बी सुन, अप्सन सी फलाम, अप्सन डी गन्धक। तपाईको उत्तर सही हुन्छ अप्सन ए तामा। तपाईको प्रश्न नम्बर 18, प्राचीन नेपालमा मल्लकालको मुख्य भाषा के थियो? Option A Sanskrit, option B Newar, option C Maithili, option D Nepali. तपाईको उत्तर सही हुन्छ अप्सन बी नेवार। तपाईको प्रश्न नम्बर 19, कुन फललाई प्राकृतिक एन्टिबायोटिक भनिन्छ? अप्सन ए सुन्तला, अप्सन बी केरा, अप्सन सी लसुन, अप्सन डी आँप। तपाईको उत्तर सही हुन्छ अप्सन सी लसुन। तपाईको प्रश्न नम्बर 20, नेपालको राष्ट्रिय फूल कुन हो? अप्सन ए गुराँस, अप्सन बी Kamal, option C चमेली, अप्सन डी सुनखरी। तपाईको उत्तर सही हुन्छ अप्सन ए गुराँस। आजको भिडियो यतिमै समाप्त हुन्छ, तर अर्को भिडियोमा यस्तो रोचक जानकारी लिएर आउँदैछु जुन तपाईले सायद सुन्नुभएको छ। हेरिरहनुहोस् परमेश आइक्यू जीके फ्यामिली।